I greet you all in the name of Lord Jesus Christ and good evening all of you. तपाईहरुको समक्षमा यसरी खडा भएर दुई शब्द बोल्ने मौका पाएकोमा आभारी छु आजको आयोजक समितिप्रति पनि, अनि विशेष गरी आजको मुख्य अतिथि हाम्रो श्रद्धेय सर प्रणय राईज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि हाम्रो बीचमा पाउँदा खुसी लागेको छ। अनि साथसाथै हाम्रो अति आदरणीय सरहरू हाम्रो बीचमा हुनुहुन्छ, Bhutia board chairman, Gurung board chairman, अनि हाम्रो मेम्बर सेक्रेटरीज्यू हुनुहुन्छ सोनाम भोटियाज्यू। तपाईँहरू सबैजनालाई आजको कार्यक्रममा स्वागत जनाउँदै कम्युनिटी मात्रै भएर बाँच्छौँ भनेदेखिलाई चाहिँ हामी आफ्नो जातित्वमा मात्रै सीमित रहन्छौँ, तर हामी एउटा ह्युमन बिङ भएर हामी मानवतामा जिउँछौँ भने चाहिँ हामी सबैलाई एउटा दृष्टिकोणले हेर्न सक्छौँ। आज संसारमा एउटा दृष्टिकोणले हेर्ने मानिसहरूको कमी छ, अभाव छ। किनभनेदेखिलाई मान्छे आफू स्वार्थ भएकोले गर्दा आफ्नो जात र धर्मको होडबाजीमा मान्छे अगाडि परेका छन्। तर मैले एउटै कुरा ईश्वरबाट सिकेँ कि सारा सृष्टि र संसारको मान्छे एउटै ईश्वरले सृष्टि गर्नुभएको, यसै कारण हाम्रो डिजाइन सबै एउटै छ। यदि हाम्रो ईश्वर र हामीलाई बनाउने भिन्दै भिन्दै भएको भए कसैको आँखा पछाडि पनि हुनुपर्थ्यो, कसैको भुँडीतिर पनि हुनुपर्थ्यो। किन भन्दा त्यो चाहिँ आफ्नो आफ्नो एउटा क्रिएटरहरूको एउटा सृष्टिकर्ताको डिजाइन हो। जसरी कुनै पनि कम्पनीको गाडीको कम्पनीले एउटै डिजाइनको गाडी सबैले बनाउनु, त्यसले आफ्नो आफ्नो डिजाइन बनाएको हुन्छ। क्रिएटर हाम्रो सृष्टिकर्ता एउटै भएकोले चाहिँ हाम्रो डिजाइन सबै एउटै छ। हामी सबैलाई एटमोस्टमा हामी सबैजना मानिस हौँ भनेर नै परिचय दिन चाहन्छौँ। अनि जात धर्म र जातित्वमा हामी बाँटिन चाहँदैनौँ, हामी मानिस भएर अगाडि बढ्न चाहन्छौँ। यही उद्देश्यमा माइनोरिटी फोरम, यहाँनिर एउटा माइनोरिटी बोर्ड हुँदा हुँदै पनि हामी राज्यकी मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छौँ। उहाँले पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्ड बनाइदिएपछि हामीलाई मुस्लिम समुदायसित पनि मिलेर काम गर्ने मौका पायौँ अनि अन्य समुदायहरूसित पनि मिलेर काम गर्ने मौका पायौँ। पहिला हामी क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट भएर बाँच्थ्यौँ भने अब यो एउटा बोर्डभित्र र एउटा सङ्गठनभित्र हामी मानिस भएर बाँच्छौँ। अनि जुन मानवतामा हामी यसरी बाँचिराखेको छौँ, अनि अहिले हामीलाई मजा लागेको छ एकले अर्कालाई अङ्कल मान गर्न पाउँदा, अहिले हामीलाई आनन्द लागिराखेको छ एकले अर्कालाई माया गर्न पाउँदा र एकले अर्कालाई सम्मान गर्न पाउँदाखेरि। र यति भन्दै मेरो दुई शब्द आजको कार्यक्रममा यहाँ अन्त गर्दै गर्दाखेरि मलाई अघिबाट नै यो सम्मान प्रशंसा पत्रहरू पनि माइनोरिटी बोर्डको तर्फबाट जो हामीले यहाँनिर तयार गरेको छौँ यसको लागि पनि डिस्ट्रिब्युट गरिदिनको लागि भन्नुभएको कारणले गर्दा सफलता प्राप्त गर्नुभएको छ श्री अब्दुल जिलानी, दार्जिलिङ महोदय, यो प्रशंसा पत्र यहाँको गृह सुरक्षा औ स्वचालित पद्धतिको model home security and automation सिस्टममा उल्लेखनीय निर्माणद्वारा एक नयाँ कीर्तिमान कायम गरी पहाडको सम्पूर्ण समुदायलाई गौरवान्वित गरेकोमा उहाँलाई पश्चिम बङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको तर्फबाट।
त्यसर्थ पहिलो नाम छ हाम्रो सरफराज अङ्कल डाक्टर जाकिर हुसेन बस्तीको, उहाँको नातिनीलाई उहाँको किडनीको फेलियर भइरहेको छ, त्यसको ट्रिटमेन्ट भइरहेको छ। र म चाहन्छु कि यो फादरको हातबाट हामी आफ्ताब अङ्कललाई दिइहालौँ, so that Aftab Bhaijaan please collect this so that you can give to Sarfaraz uncle. 25,000 Sarfaraz uncle, doctor Zakir Hussain Basti.
On behalf of Sarfaraz, I would like to thank the minority Father, Reverend Father Solomon for his gratitude. Whatever the amount doesn't mean much, but the thought which this board has put forward, that counts. Thank you very much, Father.
I would request her to give away the rest of the money through her home.
अझै एकजना हाम्रो डाक्टर जाकिर हुसेन बस्तीमा नै हाम्रो एकजना आन्टी हुनुहुन्छ, छुम्की चर्ची, उहाँलाई पनि धेरैपल्ट डायलाइसिस गर्नुको लागि बम्बे लगिसक्यो। उहाँको एकदमै प्रब्लम हुन्छ, एकदमै फिनान्सियल प्रब्लम भइरहेको छ र उहाँलाई पनि हामीले 25,000को हेल्प गरिरहेका छौँ। र हामी मुस्ताक भाइजानलाई रिक्वेस्ट गर्छौँ कि ए सरी बेनिफिसियरीहरू रिक्वेस्ट गर्छौँ कि प्लिज यो पैसा कलेक्ट गरिदिउँ। हाम्रो सादाब भाइ हुनुहुन्छ बजारमा, उसको सानो दोकान छ र उहाँको बहिनीको कन्डिसन एकदमै वर्स छ, कति वर्ष भइसक्यो उहाँले भेलोर लानुपर्छ, निकै हेल्प गरिसक्यो तर उसको सबै दोकानहरूसम्म उहाँले बेच्ने अवस्थामा आइसक्यो। त्यही कारणले हामीले सानो योगदान उहाँलाई गर्नु चाहन्छु। म अब चाहन्छु कि अबरार यहाँ आइदिउँ र यो पैसा हाम्रो प्रणय सरको हातबाट कलेक्ट गरिदिउँ सादाबको बहिनीको लागि 25,000। Thank you. Thank you. कहीँबाट पनि हेल्प नहुनेले गर्दा माइनोरिटी बोर्डले यो पहल गर्यो। हाम्रो सरोदिनज्यूको इनिसिएटिभमा फदरले यो अप्रुभल गरिदिनु भयो र मिस सम्मा उहाँको बिहाको लागि 25,000 रुपिस हामी सान्तेन सरको हातबाट यो दिनु गइरहेका छौँ र उहाँ आउनु भएन र हामी मुस्ताकज्यूलाई रिक्वेस्ट गर्छौँ कि प्लिज यो पैसा कलेक्ट गरेर उहाँसम्म पुर्याइदिनु होला। धन्यवाद।
Thank you very, very much, Father, Reverend Father. We would like to thank him today again for being present here, and we would request him to come up again once more and say a few words.
As a formality, I would like to, with great gratitude to the United Muslim Minority Organization, the President, Secretary, members, Reverend Father Solomon Subba, Chairman of the Minority Board. Regarding Muslim religion, म पनि एक समय सायद जजमेन्टल थिएँ होला, because हामी चाहिँ के भने कस्तो वातावरणमा हुर्कियो भने चाहिँ we been educated through history. हामीले अलाउद्दिन खिलजी पनि पढ्यौँ, बाबर पनि पढ्यौँ, and we read of lot of massacres. त्यति बेला अब लेट अर्ली एटिजमा बम्बेको बम ब्लास्टहरू देख्यौँ हामीले, हो कि भन्नुहोस् है। अब यस्तो हुँदाहुँदै we were very judgmental. त्यति बेला म युनिभर्सिटीमा, नर्थ बेङ्गल युनिभर्सिटीमा जब पढिरहेको थिएँ, 1990को कुरो हो, एकदम 90को कुरो हो। त्यति बेला एउटा किताब निक्ल्यो क्या त, सलमान रश्दी, सुन्नुभएको छ तपाईँहरूले? सलमान रश्दीको the satanic versus भन्ने एउटा त्यति बेला पब्लिकेसन भएको थियो। त्यसले एउटा हङ्गामा क्रिएट गरेको थियो वर्ल्डमा, world wide it was a big sensation. And कहाँबाट सुरु भयो? मोस्ट अफ the Arabic कन्ट्रिजले के गर्यो, it was declare as a blasphemy, हो कि भन्नुहोस् त? यो चाहिँ रिलिजियस एउटा डिफेम गरिरहेको छ हाम्रो रिलिजनलाई भनेर डरलाग्दो त्यो इन्डियाले पनि ब्यान गर्यो, बङ्गलादेशले पनि ब्यान गर्यो, नेपालले त्यति बेला अलिक पछि गर्यो, तर मोस्ट अफ the ruling SAARC कन्ट्रिजहरूले ब्यान गरेको थियो। त्यसमा चाहिँ मलाई चाहिँ अब मेबी मेरोमा त्यो एउटा त्यति बेलादेखि नै एउटा एडभोकेसीको एउटा कौतुलता भन्छ नि, एउटा क्युरियोसिटी भन्ने कुरो आएको होला। मैले त्यो सेटानिक भर्सेस म नेपालबाट लिएर आएँ, तपाईँहरूलाई भन्दैछु। It was banned all over the world. किनभने एउटा सेक्सनले भनिरहेको थियो, जस्तो फ्रान्सहरूले भन्दा is nothing blasphemy भनेको थियो, यसमा रिलिजनमा केही छैन, यसमा मुस्लिम कम्युनिटीलाई केही पनि भनेको छैन भनिरहेको थियो। अन्त मैले त्यो किताब ल्याएर जेरक्स चाहिँ थियो, I still remember it was in 5 volumes, xerox गरेको थिएँ मैले होइन। त्यहाँदेखि मैले पढेँ, फर्स्ट टाइम पढेँ, अलिकति मलाई त हिन्दी पिक्चर जस्तो लाग्यो क्या त। लास्टमा मैले बुझेँ, मैले के कन्क्लुजन आएँ चाहिँ होइन, I should read Quran before I say anything wrong, I should read Quran. त्यति बेला मेरो साथी is dead अहिले, he was also an advocate, यहाँ मुस्ताक दाइकै भयो, he was my very dear friend. मुमताजले मलाई he gave me a translated version of Quran which was in English. जब मैले पढेँ Quran for the first time मेरो लाइफमा, I was so influenced by Quran. I'm telling you, एकदमै यस्तो जुन चाहिँ उहाँले भन्यो टु के भन्छ तपाईँलाई, you should forgive होइन, फर्गिभनेस भन्ने कुरो त्यहाँ चाहिँ मैले पाएँ। It was very contrast क्या त, जुन ब्याकग्राउन्डमा म पढिरहेको थिएँ, अब अलाउद्दिन खिलजी, बाबर, ब्लन्डर भएको यो के अरे तपाईँको जब मुगल एम्पायर आयो, त्यो म्यासाकर, हिन्दू टेम्पल्सहरू म्यासाकर गरेको त्यो बम ब्लास्टको ब्याकग्राउन्डदेखि जुन चाहिँ कोरान पढेँ मैले, there was a vast difference. त्यो पछि झन् मेरो त मोहम्मडन ल एउटा सब्जेक्ट थियो क्या त। यहाँ मुस्लिम्सहरूलाई सोध्यो भने कति थाहा पनि छैन, सुन्नी र सिया मात्रै भन्छ, मोताजिला पनि छ त्यहाँ, थाहा छ तपाईँहरूलाई? त्यहाँ छ मोताजिला सेक्ट पनि। फेरि सुन्नी सिया मात्रै भनेर, सियामा कतिवटा स्कुल छ थाहा छ तपाईँहरूलाई? भन्नुहोस्। There are 4 schools of law. Abu Hanifa, हनिफामा Hanifa school भन्छ, Abu Hanbal, Hanbal school, isn't it? Maliki school छ त्यहाँ, उनीहरूको पनि आफ्नो आफ्नो विवरण छ क्या त। यस्तो ओभरअल हेऱ्यो भने it's beautiful. तर हामीले के हेर्दैछौँ, चारटै बुढी मात्रै हेर्छौँ हामीले चाहिँ क्या त। फेरि हो कि भन्नुहोस् है, we only see four marriages. त्यसको पनि there is beautiful logic. फेरि अचम्म कुरो के छ भने म्यारेजेसमा नि, in marriages you will not believe, म जुन चाहिँ कम्युनिटी बिलङ गर्छु राई, हाम्रो जुन चाहिँ हाम्रो प्र्याक्टिस छ नि, is so similar to the Muslim marriage law, Shia and Sunni and all the 4 schools regarding दिन महर। दिन महर जुन चाहिँ हामीले दिन महर, हाम्रो चाहिँ कस्तो छ भने हामीले बिहा गर्दाखेरि चाहिँ हामीले पैसा दिनुपर्छ मेरो वाइफलाई। त्यो चाहिँ यस्तो ब्युटिफुल लजिक छ क्या त। लजिक चाहिँ के छ भन्दाखेरि मैले सायद मेरो वाइफलाई छोडिहालेँ भने, केही गरेर नेग्लेक्ट गरिहाल्यो भने त्यो दिन महरले चाहिँ उसले चाहिँ त्यो मेन्टेन गर्छ। त्यो चाहिँ हाम्रो राई कम्युनिटीमा छ, राई लिम्बू कम्युनिटी, नेवार कम्युनिटी छ। त्यो कुरो पनि you see that substance, you see that essence in the Muslim law. Am I right? त्यसले गर्दाखेरि हेर्नुहोस्, रिलिजनको कुरामा विद्वानहरूले बोल्यो, रेभरेन्ड फादरले बोल्नुभयो, उहाँले बोल्नुभयो। हामीलाई चाहिँ अब we have got a very limited knowledge about religion. So and religion is a very very sensitive issue. तर त्यसले गर्दाखेरि म बेसी यसमा बहस गर्न माग्दिनँ। सायद यो पछि हामी सबैजना अत्ताली खाना खानु अत्तालिरहेको जस्तो देखिरहेको छु मैले, होइन? I think that is more important, होइन? हामीलाई धेरै इम्पोर्टेन्ट होला। And it's very good. अघि हाम्रो भाइले भने, उहाँले भने जस्तै we live in such a diverse country क्या त। इन्डियाको रियल इक्जाम्पल दिने हस्तान्त उदाहरण भन्छ नि, दिने नै हो भने चाहिँ दार्जिलिङ एउटा हस्तान्त उदाहरण भएर चाहिँ बसेको छ। For what diversity.
जो आज यति वर्षपछि हामीले आज यति राम्रो परिवेशमा आज ईद मिलन एउटा फेस्टिभल सबै सम्प्रदाय मिलेर यहाँ मनाउँदैछौँ, यो हाम्रो सौभाग्य हो। किनभने बहुत दिनदेखि हामीले यो पहाडमा विभिन्न किसिमको माने प्रब्लममा हामीले फेस गऱ्यौँ। विशेष गरी मुस्लिम समुदायलाई भन्नु मलाई कर लाग्छ, हामीले रमजान महिनामा पनि नखाएर बस्नुपर्ने रोजा त्यो पनि हामी त्यसरी बस्यौँ, त्यस्तो परिस्थिति थियो। ईद पनि दुईपल्ट त्यस्तै प्रकारले हामी मनायौँ, किनभने त्यो पनि हाम्रो परिस्थिति थियो। तर आज हाम्रा चिफ मिनिस्टर वेस्ट बेङ्गल गभर्मेन्टको हाम्रा माननीय ममता ब्यानर्जी अनि साथसाथै हाम्रा यहाँ जिटिएका चेयरम्यान विनय भाइ अनि अनित थापाज्यूको जुन चाहिँ परिवेशमा जुन प्रकारले यहाँ पहाडमा शान्ति बनिरहेको छ, त्यसको लागि म मुनि मुनि उहाँलाई धन्यवाद दिन्छु। यस्तै प्रकारले हामी यहाँ सबैजना मिलेर जस्तो प्रकारले बसिरहेको छौँ, जुन चाहिँ इक्जाम्पल क्रिएट गरिरहेको छौँ हामीले सारा संसारमा, जो दार्जिलिङ एउटा यस्तो जग्गा हो जहाँ कि हामी यहाँ कुनै किसिमको हाम्रो फिलिङ छैन, केही छैन, कुनै उहाँ हाम्रो अगाडिको पूर्व वक्ताहरूले भन्नुभयो, हामी प्रत्येक कुरोमा सँगै बसेर काम गर्छौँ। हाम्रो प्रणय भाइले जुन चाहिँ भन्नुभयो साँच्ची नै हामीले जाकिर हुसेन बस्तीबाट सरस्वती पूजा पनि हामीले नै उठाएर लगेको थियौँ। त्यसै प्रकारले हामीले के भन्छ यो होली पनि सँगै मनाएको थियौँ, क्रिस्चियन्सको केरलमा पनि हामी गीत गाइरहेको थियौँ। सबै परिवेशमा सबैजनाको धर्म हामीले सबैले अँगालो मारेर मानेको थियौँ, किनकि हाम्रोमा कुनै किसिमको फ्रिक्सन छैन, केही छैन। अल्लाह तालाले भन्छ इस्लाम यस्तो चिज हो, तिम्रो लागि हो, साथै पुरा संसारको लागि हो, यो सारा संसारको लागि हो। किनभने खालि मुसलमानको लागि मात्रै इस्लाम होइन, यो पुरा संसारको लागि मैले ल्याएको हो।
जुन चाहिँ वातावरण डेभलप भएर यो साइन्समा जुन चाहिँ डेभलपमेन्ट भइरहेको छ, हाम्रो यहाँ सानो नानीले गरेर देखाइदियो, यसले अरूलाई पनि इन्सपायर गर्छ।
र अरूले पनि यस्तै कदम अगाडि बढाओस् भनेर यस्तो प्रोजेक्टहरूलाई हामीले अझै प्रोत्साहन दिएर अगाडि बढाउने चेष्टा गर्नुपर्छ। यो प्रोग्राम ईद मिलन यानि ईदको सेलिब्रेसन प्रोग्राम हो। यो प्रोग्राम हामीले युनाइटेड माइनोरिटी अर्गनाइजेसनले अर्गनाइज गरेका छौँ। यो अर्गनाइजेसन तपाईँको दार्जिलिङ, खरसाङ, कालिम्पोङ, डुवर्स सबै ठाउँको मुस्लिम, क्रिस्चियन र बुद्धिस्टहरूलाई मिलाएर बनेको एउटा सङ्गठन हो र माइनोरिटी सङ्गठन युनाइटेड माइनोरिटी अर्गनाइजेसन। मसँग यहाँ हाम्रो प्रिन्सिपल एडभाइजर हुनुहुन्छ हाम्रो खरसाङको श्री अख्तरज्यू पनि हुनुहुन्छ र हाम्रो माइनोरिटी अर्गनाइजेसनको सेक्रेटरी श्री सागर रुचालज्यू पनि हुनुहुन्छ। हामीले एक महिनाको जुन चाहिँ व्रत राखेको थियौँ, एक महिनाको कठिन व्रतपछि जुन चाहिँ हामीले परब आयो, अब after 30 days of Ramzan celebration हामीले ईदको जुन चाहिँ सेलिब्रेट गरेका छौँ, यो चाहिँ हामीले आफू मात्रै खुसी नमनाएर हाम्रो दार्जिलिङको अरू सम्प्रदायहरूलाई पनि बोलाएर चाहिँ एउटा युनाइटेडली हामीले यो परब चाहिँ सेलिब्रेट गरिरहेका छौँ। आज फादर रेभरेन्ड सोलोमनको नेतृत्वमा नै हामी हिँडिरहेका छौँ। त्यसले गर्दा चाहिँ के भयो भन्दा चाहिँ हामी अरू बोर्डको चेयरम्यानहरूलाई पनि आज बोलायौँ, आउनुहोस् तपाईँहरू हामीसँग मिलेर ईद मनाउनुहोस् भनेर उहाँलाई बोलायौँ, प्रणय दाजुलाई बोलायौँ होइन। अरू जति पनि हाम्रो डाक्टर योन्जनहरू भयो, जति पनि यहाँको ज्ञानी विद्वान मान्छेहरू छ दार्जिलिङको, उहाँहरूलाई बोलाएर हामीले सेलिब्रेट गऱ्यौँ। योभन्दा अगाडि पनि रमजानमा होइन, हामीले रमजानमा ईद उल फितर सरी हाम्रो इफ्तारको प्रोग्रामहरू अर्गनाइज गऱ्यौँ। त्यसमा जुन चाहिँ सेक्सन यहाँनिर छुटिरहेको छ उहाँ हामीले त्यो सेक्सन्स अफ the कम्युनिटिजलाई त्यति बेला हामीले कभर गऱ्यौँ होइन। विनय तामाङज्यूलाई पनि हामीले बोलाएको थियौँ, इन्द्रमुनिज्यूहरूलाई पनि बोलाएको थियौँ, उहाँहरूसँग पनि हामीले इफ्तारको प्रोग्राम सेलिब्रेट गऱ्यौँ। त्यसै गर्दा गरी हामी सबै सेक्सन अफ the community, सबै पोलिटिकल रिप्रेजेन्टेसन गरिरहेको व्यक्तित्वहरूलाई पनि बोलाएर हामीले एउटा राम्रो प्रकारले रमजान र ईद मनाउन सक्यौँ योपालि।
यस्तो खालको प्रोग्राम योभन्दा पहिला पनि गर्नुहुन्थ्यो कि योपालि प्रथमचोटि हो?
होइन, पहिला पनि हामी गरेको थियौँ तर यो लेभलमा चाहिँ गरेको थिएनौँ क्या त।
म अख्तर हुसैन, अन्जुमन इस्लामिया खरसाङको भूतपूर्व प्रेसिडेन्ट अनि अहिले एट प्रेजेन्ट म चिफ एडभाइजर अन्जुमन इस्लामिया खरसाङ, खरसाङ सिटिजन फोरमको कोषाध्यक्ष, all religious minority welfare एसोसिएसनको चाहिँ प्रेसिडेन्ट, साथै अन्य कतिपय संस्थाहरूसँग म छु, कुनैमा प्रेसिडेन्ट, कसैमा सेक्रेटरी, त्यसै प्रकार छौँ। र आज जुन चाहिँ प्रोग्राम हाम्रो माइनोरिटी एसोसिएसनले जुन चाहिँ गर्यो सुलेमान पहाडिया मुस्लिम बोर्डको तत्वावधानमा, एकदम सराहनीय छ। किनभने यही हाम्रो पहाडको परम्परा हो। हामी पहाडमा, म पनि अब एउटा रिटायर गभर्मेन्ट जब गर्ने भइसक्यो, रिटायर्ड पर्सन हो, सिनियर सिटिजनमा आयौँ। जुन चाहिँ हाम्रो प्रणय भाइले भन्नुभयो, उहाँलाई बडा खुसी लाग्यो, उहाँको ज्ञान इस्लामप्रति सराहनीय छ। हाम्रो सुलेमान भाइले जुन चेयरम्यान साहबले भन्नुभयो त्यो पनि सराहनीय। प्रत्येक वक्ताले आफ्नो आफ्नो कर्नरबाट जुन प्रकारले भन्नुभयो, साथै इस्लाम के हो त्यो विषयमा जुन चाहिँ हाम्रो भाइले अबरार भाइले जुन चाहिँ भन्नुभयो, उहाँ साँच्ची नै सराहनीय हो। इस्लाम चाहिँ के चिज हो? इस्लाम भनेको टेरोरिजम टेरोरिस्ट होइन, किनभने इस्लामले कुनै कमिला मार्नु जब सिकाउँदैन भने मान्छेलाई कसरी मार्छ? इस्लाम त्यस्तो धर्म हो। र सबै हाम्रो शान्तिप्रिय देशमा हामी छौँ, शान्तिप्रिय भारतमा छौँ। थुप्रै किसिमको यस्तो हुनसक्छ इन फ्युचर्समा जो यहाँ अशान्ति गराउने कोसिस गरौँ, त्यसको लागि चाहिँ हामी जम्मै सम्प्रदाय मिलेर एक अर्कामा भेदभाव सबै कुरो भुलेर एक भएर चाहिँ हामी यहाँ चाहिँ दार्जिलिङ के हो, दार्जिलिङ जुन चाहिँ युनाइटेड छ, दार्जिलिङमा कुनै भेदभाव छैन। जुन प्रकारले हामीले भनिहाल्यो अघि, मोहरम हाम्रो सबैजना मिलेर जस्तो किसिमले हामी मनाउँछौँ, ईद पनि त्यसरी मनाउँछौँ, त्यसै प्रकारले होली पनि मनाउँछौँ, त्यसै प्रकार क्रिस्चियन्सको हामी केरल पनि खेल्छौँ, उहाँको चर्चमा पनि हामी जान्छौँ, दुर्गा पूजा पनि मनाउँछौँ, सरस्वती पूजा त मैले भनिहालेँ, मेरो स्कुल लाइफमा जाकिर हुसेन बस्तीबाट एउटा हाम्रो सबैजना एउटा क्लब थियो राइजिङ स्टार, त्यसबाट हामी सरस्वती पूजा गरेको थियो। त्यो सरस्वती पूजा हामीले बोकेर कागझोडामा पनि लगेको छौँ। त्यस्तो त्यस्तो उदाहरण छ। यहाँ जातिवादी भन्ने कुरो छैन, हाम्रो सबै Islam stand for universal brotherhood, त्यसलाई हामी मान्छौँ र सबैजनालाई हाम्रो ईदको मुबारक दिन्छौँ। र जति पनि अर्गनाइजेसनले जुन चाहिँ गऱ्यो उहाँहरूलाई पनि मेरो मुरी मुरी धन्यवाद छ। यस्तो किसिमको अझै बृहत रूपले हामीले गरौँ जसमा कि पहाडलाई चाहिँ हामी बाँधिराख्न सकौँ। जुन प्रकारको साम्प्रदायिक ताकतहरूले चाहिँ चढ्ने एउटा कोसिस गर्छ त्यसलाई चाहिँ हामी बाधा दियौँ, किन इस्लामले त्यही सिकाउँछ, हामी सबैजना युनाइट भएर बसौँ।
सबैजना खुसियालीहरू, सब एकअर्कामाथि दुःख सुखमा एकसाथ रहेर बसौँ, त्यही हामीलाई सिकाउनु, त्यही हामीले गरिरहनुपर्छ। र भन्यो भने फेरि पनि म सबैजनालाई, पहाडवासीहरूलाई, हाम्रो डुवर्स तराईवासीहरूलाई हाम्रो तर्फबाट, हाम्रो अर्गनाइजेसनको तर्फबाट ईद मुबारक। धन्यवाद।